दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बालेन सरकारको 100 दिन परीक्षा सुधारदेखि विश्वविद्यालय रूपान्तरणसम्मबाट। दर्शकवृन्द, वर्तमान बालेन सरकार गठन भए यता परीक्षा प्रणालीमा सुधार, विश्वविद्यालयमा शासकीय सुधार, डिजिटल सेवा विस्तार तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा उल्लेखनीय प्रगति भएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले माध्यमिकदेखि विश्वविद्यालय तहसम्म परीक्षा प्रणालीलाई समयबद्ध बनाउने, वैदेशिक अध्ययन अनुमति एनओसी सेवालाई थप प्रभावकारी बनाउने र विश्वविद्यालयहरूलाई दलगत हस्तक्षेपबाट मुक्त गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। मन्त्रालयको प्रवक्ता शिवकुमार सापकोटाका अनुसार माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 12 तथा विश्वविद्यालय स्तरीय परीक्षाको नतिजा विगतको तुलनामा निकै छिटो प्रकाशन हुन थालेको छ। अबदेखि एसईको नतिजा परीक्षा सम्पन्न भएको एक महिनाभित्र, कक्षा 12 को नतिजा 40 दिनभित्र तथा विश्वविद्यालयको नतिजा 65 दिनभित्र सार्वजनिक गर्ने गरी सरकारको 100 बुँदे कार्ययोजना अनुसार काम भइरहेको छ। सेवा प्रवाहलाई चुस्त बनाउन वैदेशिक अध्ययन अनुमति एनओसी वितरण प्रणालीलाई त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको तथ्याङ्क प्रणालीसँग आबद्ध गरिएको छ। बिदाका दिन समेत एनओसी र शैक्षिक प्रमाणपत्र प्रमाणीकरण सेवा प्रवाह गर्दै आएको मन्त्रालय पछिल्लो 3 महिनामा 40,000 भन्दा बढी एनओसी र 12,000 भन्दा बढीको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गरिसकेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसकी नेत्री आर्जु राणा देउवालाई अर्को झट्का, राजधानी खरिदमा अनियमितता, आर्जु राणा विरुद्ध छुट्टै अनुसन्धान गरिँदैबाट। दर्शकवृन्द, राजधानी खरिद प्रकरण पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि अनुसन्धानमा तानिएकी छिन्। त्यही प्रयोजनका लागि बयान उपस्थित हुन भन्दै अख्तियारले बुढिया नीलकण्ठ स्थित जेनजी आन्दोलन जलेको घरमै पुगेर आर्जुको नाममा 3 दिने सूचना टाँस गरेको थियो। तर उनले इमेल मार्फत आफू उपचार क्रम विदेश रहेकोले उपस्थित हुन नसक्ने जानकारी अख्तियारले पठाएकी छिन्। अख्तियारले अदालतमा दायर मुद्दा भने उनलाई प्रतिवादी बनाएको छैन। अनुसन्धान संलग्न अख्तियारका एक अधिकृतका अनुसार उनी विरुद्ध छुट्टै अनुसन्धान अघि बढाइएको छ। राजधानी खरिद सम्बन्धी ठेक्का अनियमितता गरेको अभियोगमा राजधानी विभागको महानिर्देशक तीर्थराज अर्यालसहित 18 विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ भने 5 जना धरोटीमा छुटेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक अर्यालसहित 10 कर्मचारी, राजधानी छपाईको ठेक्का पाउने 2 जर्मन कम्पनी 4 सञ्चालक र त्यसका नेपाल प्रतिनिधि भई काम गर्ने 2 जना गरी 18 विरुद्ध सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। आर्जु राणा देउवालाई कुन प्रकारको अनुसन्धान हुँदैछ यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपको नवनिर्वाचित केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयता शपथ ग्रहण गरेका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा सभापति रवि लामिछानेले निर्वाचित 6 जना जन पदाधिकारी र 99 जना केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ गराएका छन्। निर्वाचित सदस्यलाई सभापति रवि लामिछाने प्रमाणपत्र हस्तान्तरण तथा घन्टी उपहार दिएका थिए। चितवनमा असार 7 देखि 12 गतेसम्म भएको प्रथम महाधिवेशनबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। दर्शकवृन्द, नेता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने लगायतका नेताहरूले गाडीमा कालो सिसा प्रयोग गरिएको छ। प्रहरी प्रधान कार्यालय सार्वजनिक र निजी सवारी साधनमा जडान गरिएको कालो सिसा हटाउन 7वटै प्रदेशमा सर्कुलर गरिरहेको बेला सभापति लामिछानेदेखि मन्त्री, सांसद, कार्यकर्ता गाडीमा कालो सिसा प्रयोग गरेको पाइएको छ। दर्शकवृन्द, प्रदेश स्थित राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयहरूलाई प्रहरी प्रधान कार्यालय मङ्गलबार सर्कुलर गरेको थियो। असार 15 उपत्यका ट्राफिक प्रहरी कार्यालय गृहमन्त्री सुदन गुरुङ र गृह मन्त्रालय सचिव राजकुमार श्रेष्ठको गाडीमा राखिएको कालो सिसा स्टिकर हटाएको थियो। असार 14 देखि ट्राफिक प्रहरीले उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारी जडान गरिएको कालो सिसाको स्टिकर हटाउन सुरु गरेको थियो। पहिलो चरण कालो स्टिकर हटाउन थालिएको कम्पनीबाट कालो सिसा जडान भएका गाडीहरूको सिसा परिवर्तन गर्ने बारे ट्राफिक प्रहरीले गाडी विक्रेता कम्पनीहरूसँग छलफल गरिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता किशोर सीमा राठौरले पार्टीभित्र देखिएको आन्तरिक विवाद, नेतृत्व कार्यशैली र नयाँ पार्टी गठनको चर्चाप्रति असन्तुष्ट जनाउँदै आफू कुनै पनि अवस्थामा नेपाली काङ्ग्रेस नछाड्ने घोषणा गरेका छन्। उनले पार्टीभित्रै बसेर अन्तिम सङ्घर्ष गर्ने अडान दोहोर्याउँदै काङ्ग्रेस कमजोर भए मुलुकको लोकतान्त्रिक व्यवस्था नै सङ्कटमा पर्ने चेतावनी दिएका छन्। राठौरले पार्टीभित्र क्रियाशील सदस्यता अदावधिको प्रक्रियादेखि सङ्गठन सञ्जालसम्म गम्भीर अवस्था रहेको आरोप लगाएका छन्। एउटा वडाको सदस्य अर्काले अदावधि गर्ने, विदेशबाट सदस्य नवीकरण हुने जस्ता गतिविधिले पार्टी सङ्गठनलाई कमजोर बनाएको उनको भनाइ छ। उनले पार्टी नेतृत्वले सबै पक्षलाई मिलाएर लैजानुपर्ने जिम्मेवारी पूरा गर्न नसकेको टिप्पणी गर्दै पार्टीभित्र विवाद समाधान गर्ने दायित्व सभापतिकै भएको बताएका छन्। नेतृत्वले एकता कायम गर्न नसके पनि पार्टी छोडेर हिँड्नु समाधान नभएको उनको धारणा छ। राठौरले आफू काङ्ग्रेसको चार तारे झन्डा र रुख चुनाव चिन्ह कुनै पनि अवस्थामा नछोड्ने स्पष्ट गर्दै भने, म काङ्ग्रेस छोड्नेवाला छैन, सके राजनीति गर्छु, नसके आलु खेती गर्छु, तर मर्ने बेलामा काङ्ग्रेसकै रुख चिन्हमा भोट हाल्छु। उनले नयाँ पार्टी गठन चर्चालाई सङ्केत गर्दै आफू त्यस्तो अभियानमा सहभागी नहुने बताए। जसलाई नयाँ पार्टी खोल्ने रहर छ खोले हुन्छ, म भने पार्टीभित्रै बसेर लड्छु, पार्टीभित्रको लडाइँ पार्टीभित्रै लड्नुपर्छ है उनको भनाइरहेको छ। 4 दशकभन्दा बढी समय काङ्ग्रेस र नेविसँग बिताएको उल्लेख गर्दै राठौरले पद प्रतिष्ठा वा अवसरको लागि कुनै राजनीतिक आफूले कुनै पनि राजनीति नगरेको पनि दावी गरेका छन्। दर्शकहरू आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकहरू, राष्ट्रिय सभा बैठकमा सांसदहरूले शून्य समयमा उठाएका जनताको प्रश्न जवाब सरकारले नदिएको भन्दै नेपाली काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीले आपत्ति जनाएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलकी नेता समेत रहेकी कमला पन्त र नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टले अध्यक्ष नारायण प्रसाद दाहालले शून्य समयमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने विषयमा ध्यान आकर्षण गराउन आग्रह गरेका छन्। सांसद पन्तले अहिलेसम्म शून्य समय सांसदले उठाएको प्रश्न जवाब अहिलेसम्म पाउन नसकेको बताउन्। सांसदहरू आवाज उठाउनुहुन्छ, विभिन्न जनचासो र पीडाका विषय हुन्छन्, केही विषयमा सरकारको ध्यान आकर्षण पनि गराउनुहुन्छ पन्तको भनाइरहेको छ। हामीले उठाएको कुनै पनि विषय पनि सरकारले सम्बोधन गरेको छैन। साथै समसामयिक विषयमा सांसदले उठाएको प्रश्न सरकारले सम्बोधन गर्ने वातावरण निर्माण सभा अध्यक्षज्यूलाई मार्फत ध्यान आकर्षण गराउँछ। सांसद विष्टले सुशासन निर्माण गर्ने भन्दै निर्माण भएको सरकार जनताको प्रश्न जवाब नदिएर के गर्दैछ भन्दै प्रश्न गरेका छन्। जनताको प्रश्न जवाब नदिने सरकारले के सुशासन काम गर्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। दर्शकहरू आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकहरू, मोरङ कारागारभित्र वर्षौँदेखि कैदबन्दीको श्रम सरकारी सुविधा र आर्थिक कारोबारमाथि समानान्तर नियन्त्रण काम गरेर आपराधिक पृष्ठभूमि गुण्डा नायक अभिषेक गिरीले आफ्नै आर्थिक साम्राज्य खडा गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कैदबन्दीले उत्पादन गर्ने मुढा र गलैँचाको बिक्रीबाट आउने लाखौँ रुपियाँदेखि राज्यले उपलब्ध गराउने सरकारी भत्ता, दैनिक सिधा बापतको चामल र नगद सुविधासम्म गिरीको नियन्त्रण पुगेको प्रहरीको अनुसन्धानले देखाएको छ है। मोरङ प्रहरीले गिरीलाई आपराधिक विश्वासघात कसुरमा पक्राउ गरी अनुसन्धान अघि बढाइरहेको छ। अनुसन्धान अहिले सरकारी भत्ता असुली, ब्याङ्क कारोबार, कारागारभित्र उत्पादन हुने सामग्रीको बिक्री, व्यापारीसँग आर्थिक सम्बन्ध, कारागार कर्मचारीको सम्भावित संलग्नता, बाहिरी प्रभाव, सम्पत्ति विस्तार, सामाजिक संस्था मार्फत भएका गतिविधि तथा सम्भावित सम्पत्ति शुद्धिकरणसम्म विस्तार गरिएको छ। दर्शक गिरी अपहरण तथा शारीरिक बन्ध मुद्दामा 9 वर्ष कैद सजाय भुक्तान गरेर 2079 चैत 5 गते जेलमुक्त भएका व्यक्ति हुन्। तर जेलबाट छुटे पनि उनी कारागारभित्र प्रभाव कायम राख्दा असुलीको समानान्तर संरचना सञ्चालन गरेको आरोप अनुसन्धान केन्द्रमा पुगेको छ।